समादरणीय महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ, सम्मान छ, स्वागत छ। आज मैले एउटा नयाँ विषयवस्तुमा बोल्न थालेको छु। यो धेरै जसो अहिले युवा पुस्ताले मलाई के सोध्नुहुन्छ भन्दाखेरि, गुरु अन्तर्जातीय विवाह गर्न हुन्छ कि हुन्न भनेर भन्नुहुन्छ। कस्तो समस्या भने हुन्छ भन्ने कि हुन्न भन्ने। अनि मैले सम्पूर्ण शास्त्रहरू केलाएँ, शास्त्रमा के लेखेको छ भनेर हेरेँ। शास्त्र त धेरै थरी छन्, धेरै थरी शास्त्रमा धेरै थरी लेखेको छ र एउटा निर्णयमा पुगेँ, जुन निर्णय मैले बताउँदैछु र विशेष गरी युवा पुस्ताहरूले यो मेरो निर्णयलाई ख्याल गरेर सुन्नुहुनेछ र तदनुकूल व्यवहार गर्नुहुनेछ। एकपल्ट म काठमाडौँको बालाजुमा सप्ताह भन्न गएको थिएँ। एउटा घरमा मलाई चाहिँ रोटी खान बोलाइयो। अनि रोटी खान सरदारले बोलाएपछि ब्राह्मण खान जानुपर्छ भनेर म रोटी खान जाँदाखेरि दुईवटा बुहारी रहेछन्। एउटी चाहिँ सेती गोरी बुहारीले भित्र रोटी सब्जी बनाइरहेकी, अनि अर्की हाम्रो नेपाली अनुहार देखिने चाहिँ बुहारी बाहिर अलि ओर चुलो नछोइकन अलि यता बसेकी रहेछन्। त्यसपछि म गएपछि त्यो घरका बुढा मान्छेले मलाई के भने भने, गुरुजी तपाईँ आउने भएर यो चाहिँ यो अमेरिका हो, यसको माइती यो अमेरिकनहरूकी छोरी हो, यसको माइती उहाँ हो, उसलाई चाहिँ भित्र मैले खाना बनाउन लगाइदिएको छु। यो चाहिँ यही नेपाली यही नेपालमा यसको माइती चाहिँ यो चाहिँ छेत्रीकी छोरी हो, त्यही भएर तपाईँले छेत्रीकी छोरीले छोएको खानुहुन्न होला र यसले चाहिँ छोएको खानुहुन्छ होला भनेर उसलाई मैले भान्सामा लगाइदिएको हो भनेर भनेपछि मलाई साह्रै पिर पऱ्यो। अनि मलाई लघु शङ्का लाग्यो, अर्थात् मलाई पिसाब गर्न मन लाग्यो भन्ने सोचेर म टोइलेटमा गएर रोएँ। म रुनमा कारण छ, किन भन्दा हाम्रा हिन्दूले राम्रो कुरो कहिले सिक्ने हुन् भनेर मलाई पिर पऱ्यो, चिन्ता पऱ्यो। हाम्रा हिन्दूले हिन्दूलाई कहिले चिन्ने हुन् भनेर मलाई साह्रै चिन्ता लाग्यो। नेपालमा जन्मेकी जसका पुर्खाले सदियौँदेखि राम नाम जपे, अझ छेत्री भनेको त जनै लाउने, छ सरे जनै लाउने, वेद पढ्ने अधिकारै छ। छेत्री र ब्राह्मणमा कुनै फरकै छैन। हुन त यो जातिपाति बेकारै हो, यसमा कुनै अर्थ छैन। वेद सबैले पढ्न पाउँछन्, जनै सबैले लाउन पाउँछन्, हिन्दूभरि सबैले सनातन धर्ममा आस्था राख्नेवाला सबैले चाहिँ वैदिक सनातन धर्मको अभ्यास गर्न, यज्ञोपवीत ग्रहण गर्न, वेद पढ्न पाइन्छ। तर जुन यो रूढीबुढी चले अनुसार पनि छेत्री र बाहुनमा कुनै फरक छैन, किनभने उनले पनि छ सरे जनै लाउँछन्, उनले पनि ब्रह्मगायत्री जप्छन्। अब हामी बाहुन भएकाहरूले पनि त्यही छ सरे जनै लाउँछौँ, त्यही ब्रह्मगायत्री जप्छौँ। अब छ सरे जनै लाउने ब्रह्मगायत्री जप्ने कि छोरीलाई चाहिँ पर तर्काएर राखेको छ, जसको पुस्तौँदेखि रामनाम जप्ने कोही टुङ्गै छैन, जसले गौमातालाई समेत आमा मान्दैनन्, उस्तै परी गो भक्षण गर्छन्, त्यस्ता कि छोरी लिएर गएर चुलामा राखेर भान्से गरेर आएको छ, अझ मलाई रोटी खुवाउने भनेको छ। त्यसपछिबाट म चाहिँ एकदम मन बिग्रो, म चाहिँ चर्पीमा गएर अनि रोएँ, आँसु पुछेर अनि मुख धोएर आएपछि म अहिले आज खान्न, मेरो आज व्रत रहेछ, मैले हिजो बिर्सेछु, फेरि फेरि आएर खाउँला, हजुरकोमा आइयो राम्रो भयो ल जय होस् भनेर म त्यहाँबाट रिसले नखाइकन म आएँ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि अन्तर्जातीय विवाह गर्ने कि नगर्ने, अनि अब इन्टरकास्ट म्यारेज गर्ने कि नगर्ने भनेर अहिले केटाहरूले सोधिरहन्छन्, केटीहरूले पनि सोध्छन्। विशेष गरी मलाई धेरै माया गरेर युवा पुस्ताले सोध्ने गर्नुहुन्छ। तर अब मैले यस विषयमा के भन्ने, अन्तर्जातीय विवाह गर्न हुन्छ भन्ने कि हुन्न भन्ने, मैले राम्रोसँग सम्पूर्ण शास्त्रहरू केलाएर एउटा निर्णयमा पुगेँ। र मैले के निर्णय गरेँ भन्दाखेरि जब संस्कार जहाँ मिल्छ, विचार जहाँ मिल्छ, जहाँ धारणा जहाँ मिल्छ, त्यो ठाउँमा चाहिँ विवाह गर्ने। त्यस कारणले गर्दा अन्तर्जातीय विवाह गर्नमा कुनै पनि नराम्रो केही पनि छैन, तर हिन्दूभन्दा बाहिर गएर विवाह गर्न हुँदैन। त्यही हो निर्णय। वैदिक सत्य सनातन हिन्दू धर्म मान्नेवाली केटी छ र वैदिक सत्य सनातन हिन्दू धर्म मान्नेवाला केटो छ भनेदेखि तपाईँ केटी भए तापनि केटो भए तापनि तर ऊ कन्या हुन पर्यो। वैदिक सत्य सनातन हिन्दू धर्म मान्नेवाली त्यो केटी कन्या हुन पर्यो। मैले अरू अरू भिडियोमा पनि बोलेको छु, विवाह पूर्व यौन सम्पर्क नगरेकी हुन पर्यो या विवाह पूर्व यौन समागम नगरेको हुन पर्यो। कुरा गर्नुहोस्, कन्फर्म गर्नुहोस्, त्यो कन्या हुनु पर्यो, विवाह गरेको या गर्भपतन गरेको हुन भएन। एकदम चोखो शरीरवाली केटी छ र चोखो शरीरवाला केटो छ भनेदेखि कुनै पनि जातिमा वैदिक सत्य सनातन हिन्दू धर्म मान्नेवाली जाति जोसँग विवाह गरे पनि हुन्छ, यसमा कुनै पनि केही पनि समस्या छैन। र विदेशमा गएर तपाईँको लभ पर्यो, तपाईँको प्रेम भयो, तपाईँले विवाह गर्न पर्ने भयो भनेदेखि त्यहाँ पनि विवाहित विवाह न सकेसम्म त आफ्नै स्वजाति विवाह गर्नुपर्छ, आफ्नै नेपालीलाई विवाह गर्नु। जो परम्परादेखि नै हिन्दू थिए, परम्परादेखि नै वैदिक सत्य सनातन हिन्दू धर्म मान्नेवाला थिए, उनैसँग विवाह गर्नु सकेसम्म। विदेशीसँग किन विवाह गर्नु पर्यो र? ल गर्नै पर्ने भयो भनेदेखि त्यो कन्या हुनपर्छ, कुमार हुनपर्छ। केटो हो भनेदेखि कुमार हुनपर्छ, केटी हो भनेदेखि कन्या हुनपर्छ। र उसले विवाहभन्दा पहिल्यै विधिवत रूपमा वैदिक सत्य सनातन धर्म स्वीकार गरेको र विधिवत रूपमा वैदिक सत्य सनातन धर्मको दीक्षा लिएको हुनपर्छ। पहिल्यै वैदिक सत्य सनातन धर्मलाई ग्रहण गरेर विधिवत रूपमा ग्रहण गरेर 16वटा कर्म पुरा गर्नुपर्ने हुन्छ। हिन्दू नाम राख्न पर्यो, होइन, उसको त्यहाँ 16 संस्कार पुरा गर्ने क्रम हुन्छ, त्यो गुरुहरूले गरिदिनुहुन्छ। अनि उसको वैदिक शास्त्र अनुसारको नामाकरण गरेर सम्पूर्ण कर्महरू प्राप्ति गराइकन पञ्चगव्यहरूले स्नान गराएर सबै कुरा उसलाई दीक्षा दिएर अनि पछिबाट हिन्दू धर्मलाई विधिवत रूपमा सङ्कल्पसहित उसलाई ग्रहण गराएपछि त्यसको लगभग 16 दिनपछि, अब भए त 16 महिना काटे पनि राम्रै भयो, नभए कम्तीमा पनि 16 दिनपछि मात्रै चुरापति सिन्दुर गर्नु अथवा त्यो पुरुषसँग विवाह गर्नु। तर यहाँ के देखिएको छ भन्दाखेरि जो केटीहरू आए उनले चाहिँ वैदिक सनातन धर्मको राम्रो पालना गरे, तर जो केटाहरूसँग हाम्रा हिन्दू छोरी चेलीहरू गए त्यहाँ धर्मनाश भएको र उनीहरूले नै धर्म छोड्न परेको देखियो छ। त्यो कुरा चाहिँ सतर्क हुनु। तपाईँले विदेशीसँग विवाह गर्न पाउनुहुन्छ, ऊ कन्या या कुमार हुनुपर्छ, उसले विवाहभन्दा पहिले वैदिक सत्य सनातन धर्मको दीक्षा लिएको हुनुपर्छ, हिन्दू धर्म ग्रहण गरेको हुनुपर्छ, यो एउटा शर्त। तर सकेसम्म विदेशीसँग विवाह नगर्नु मेरो चाहिँ यो सुझाव छ। बरु भारतीय हिन्दूहरू नेपाल भारतमा सम्म विदेशमा गएर विवाह गर्न परेमा यहाँसम्म चाहिँ स्वीकार गर्न सकिन्छ। तर हाम्रा कैयौँ नेपाली छोरी चेलीहरूले भारतमा, बिहारमा, राजस्थानमा अनि पछिबाट गएर यता बङ्गालतिर विवाह गरेकाले दुःख पाएको देखेको छु। सकेसम्म त नेपालीसँग विवाह गर्नुपर्छ, तर हिन्दूसँग विवाह गरिन भारतसम्मलाई मान्न सकिएला। र नेपालभित्रका हकमा चाहिँ गोत्र एउटा नपार्नु होला र कन्या या कुमारसँग विवाह गर्नुहोला। तपाईँ कन्या कुमार भएको हकमा कन्या या कुमारसँग विवाह गर्नुहोला। एकपल्ट विवाह भएको, गर्भ पाएर फालेको केटो या केटी भए तापनि उसलाई चाहिँ स्वीकार गर्दैन सनातन धर्मले। कन्या या कुमार भएका हकमा र गोत्र एउटै नभएका हकमा विवाह गर्न सकिन्छ। यो अन्तर्जातीय विवाहको हकमा मैले बोलेँ। अब हुन त शास्त्रमा समम वित्तम समम कुलम, बराबरी कुलमा बराबरी धन सम्पत्ति आर्थिक अवस्था हैसियत भएका ठाउँमा विवाह गर्नु भनेको छ। सकेसम्म त तपाईँको बाबा, तपाईँको आमा, तपाईँको हजुरबाबा, तपाईँको हजुरआमाले स्वीकार गरेको राम्रो ठाउँमा मागी विवाह गर्नुहोस्। तर तपाईँले यदि प्रेम विवाह गर्न परेका खण्डमा अन्तर्जातीय विवाहमा के गर्ने भन्ने भएको हकमा हिन्दू धर्म नमान्ने केटी या हिन्दू धर्म नमान्ने यालाई केटासँग विवाह नगर्नुहोला र एउटा गोत्रमा पनि विवाह नगर्नुहोला। एउटा गोत्र नभएको हकमा र वैदिक सत्य सनातन हिन्दू धर्म मान्ने भएको हकमा र ऊ कन्या या कुमार भएको हकमा तपाईँले विवाह गर्न सक्नुहुनेछ। यो मेरो शास्त्रीय निचोड हो, शास्त्रीय यो एउटा कन्क्लुजन मैले यहाँलाई दिएँ। आदरणीय युवा पुस्ताका मेरा प्यारा साथीहरू, भक्तजनहरू, तपाईँहरूलाई परेको गाँठो मैले फुकाउने प्रयास गरेको हुँ। हिन्दूभित्र विभेद गर्न हुँदैन। हिन्दवः सोदरा सर्वे न हिन्दू पतितो भवेत्, मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समानता भनेको छ। सम्पूर्ण हिन्दूहरू हामी सहोदर हौँ, हामी एउटै ऋषिका सन्तान हौँ। सबै कश्यप ऋषिबाट यो पृथ्वी सारा विस्तारित भएर आएको। जब एउटै ऋषिका हामी सन्तान हौँ, फेरि हामी फरक फरक किन भयौँ? फरक फरक कोही पनि छैनौँ। तर कर्म आचरण र साधना परम्परा अन्य धर्मकाहरूसँग हाम्रो नमिल्ने भएको हुनाले गर्दा अरू धर्मकासँग विवाह गर्नु हुँदैन। एउटै सनातन धर्म मान्नेवाला व्यक्तिसँग विवाह गर्नुपर्छ। र अरू पनि जस्तै अब खानपान, विधि व्यवहारहरू, सिद्धान्तहरू, जस्तै अब एउटी केटी छ, ऊ चाहिँ शाकाहारी छ, केटो मांसाहारी छ भनेदेखि विवाह नगर्नु। आचरण विचार सम्पूर्ण कुरो चाहिँ यहाँहरूले मिलाउनु हुनेछ। श्रीमान चाहिँ धार्मिक छ, बिहान पूजा गरेर बस्छ, श्रीमती चाहिँ फिल्म हेर्न जाउँ भनेर कोट्याउन थाल्यो भनेदेखि त्यहाँ लडाइँ हुन थाल्छ। श्रीमानले पिरो खान्न, श्रीमतीले धेरै पिरो खान्छ भने पनि त्यहाँ पनि लडाइँ हुन थाल्ला। विधि विचार व्यवहारहरूका कुराहरू मिलाउने कुरा, ग्रह गुण नारीहरू हेर्ने कुरा, ज्योतिष पनि विज्ञान हो, ज्योतिषीय कुराहरू मिलाउने कुरा रहे। र विशेष गरी मैले यो भिडियोमा चाहिँ अन्तर्जातीय विवाह गर्न हुने कि नहुने भनेर मलाई बार बार मेसेन्जरमा, भाइबरमा, वाट्सएपमा अनेक ठाउँमा त्यो चाहिँ आइरहने भएको हुनाले गर्दा मैले एउटा भिडियो बनाएँ। यो क्लिप्स बनाएर तपाईँलाई पठाएको छु, राखिदिएको छु, सायद यहाँलाई यसले काम गर्ला। वैदिक सत्य सनातन धर्म मान्ने कन्या या कुमार जसमा एउटा गोत्र छैन र एउटा गोत्र भएका हकमा पनि दुईटा पद छन् भनेदेखि त्यहाँ विवाह गर्न हुने भएर पछाडि फुकाइएको छ। जस्तै मानव धनञ्जय गोत्र छ, तर एउटाको थर मरासिनी, अर्काको थर रिजाल छ भनेदेखि मरासिनीले रिजाल कहाँ गएर बिहा गर्ने चलन चलेको छ। जस्तै म पन्थी, मेरो चाहिँ गोत्र भारद्वाज, तर हाम्रो गएर पोखरेल, दुध पोखरेलका छोरीको सँग विवाह गर्ने चलन अघिदेखि चलाए। एउटा गोत्र भएर दुईटा पद भयो भनेदेखि अथवा एउटा पद भएर दुईटा गोत्र भयो भनेदेखि पनि त्यहाँ विवाह गर्न हुन्छ। तर सकेसम्म एउटा गोत्रमा विवाह नगर्ने, कन्या या कुमारसँग मात्र विवाह गर्ने, हिन्दू धर्म मान्नेवाला व्यक्तिसँग मात्र विवाह गर्ने, सकेसम्म विदेशीसँग विवाह नगर्ने। विदेशीसँग विवाह गर्न पर्ने भयो भनेदेखि सकेसम्म नेपाली चेलीहरू, हिन्दूका छोरी चेलीहरूले विदेशी केटासँग विवाह नगर्नु, तर विदेशी केटी विवाह गरेर हाम्रोमा ल्याउन पर्ने भयो भनेदेखि उनलाई विधिवत रूपमा हिन्दू धर्मको चाहिँ उनलाई दीक्षा दिलाएर, हिन्दू धर्म उनलाई ग्रहण गराएर उनलाई वैदिक दीक्षा दिएर उनलाई परिपूर्ण रूपमा हिन्दू बनाएर त्यो दीक्षा लिएको 16 दिनसम्म त्यो मन्त्र जपेर संस्कार गरिकन र प्रायश्चित्त सहित सम्पूर्ण 16 संस्कार क्रमलाई पुरा गरेर मात्र विवाह गर्नुहुनेछ। यो कुरा गुरुहरूले जान्नुभएको छ। यसमा चाहिँ मिचाइ नगर्नु होला, त्यसले यो लोक पनि बिग्रन्छ, परलोक पनि बिग्रन्छ। यो मैले यहाँलाई बताएँ। यहाँलाई कस्तो लागेको छ, राम्रो लागेको छ भनेदेखि यसलाई सेयर गर्नुहोला र केही तपाईँलाई चित्त बुझेको छैन भनेदेखि कमेन्टमा गएर लेख्नुहोला र कमेन्टमा यहाँहरूले चाहिँ कमेन्ट गर्नुभयो भनेदेखि त्यहाँ छलफल हुन्छ र केही कुरा स्पष्ट हुन नसकेका विषयहरू पनि त्यहाँ स्पष्ट हुनेछन्। नारायण अस्तु। ओम ओम हरि हरि ओम नमस्ते।